जीवन र जगतका लागि अपरिहार्य पानी जलचर, थलचर र वनस्पतिको जीवनका लागि निर्विकल्प छ। तर पछिल्लो समयमा जलवायु परिवर्तनभन्दा बढी मानवीय गतिविधिका कारण सदियौंदेखिका पानीका मुहान सुक्न थालेका छन्। पानीको मुहान बिनाको मगराह धाराको समेत अस्तित्व सङ्कटमा परेको छ। हजारौं वर्षदेखिका सांस्कृतिक परम्परा, परस्त शिल्पकला, शिल्पकलासँग सम्बन्धित कलात्मक ढुङ्गे धाराको अस्तित्व समेत सङ्कटमा परेको छ। वातावरणीय मूल्याङ्कन बिना गरिने सडक विस्तार, बिना योजना बस्ती विस्तार र जलाधार क्षेत्र नै ध्वस्त हुने गरी गरिने विनाशको परिणाम प्राकृतिक स्रोतसँग सांस्कृतिक सम्पदा समेत संरक्षणको पर्खाइमा छ। मुहानसँगै मगराह धाराको मौलिकता पनि जोगाउनु पर्ने अवस्था देखा परेको छ। सिन्जा साम्राज्यको शीतकालीन राजधानीको रूपमा रहेको दुल्लु कला संस्कृति सम्पदाको खानी नै हो भन्दा फरक पर्दैन। कसले कहिले बनायो भन्ने यकिन लिखत छैन। यद्यपि जनश्रुति अनुसार मध्यकालभन्दा पहिला नै निर्माण भएको बताइन्छ। जसअनुसार 1000 वर्षभन्दा पहिलाको सभ्यताको प्रकृति रूप हो। बजार क्षेत्रदेखि आसपासका ग्रामीण बस्तीहरू अहिले पनि ढुङ्गेधारा, कुवा, नाउलीकै भरमा रहेका छन्। बढ्दो अवस्थामा पर्याप्त पानीको भरपर्दो स्रोतको अभाव नै छ। हिउँद याम लागेसँगै पानीको चरम सङ्कट भोग्नुपर्ने सकस दुल्लुको व्यथा छ। तर सधैँ यस्तो हाहाकार थिएन।
एउटा बनाउने काम भयो, राम्रो चाहिँ उपयोग भएन, एउटा देखाउने काम मात्रै भयो। तर पुरानो हिसाबमा राम्रो थियो। अहिले अब यो सिमेन्टको कामले चाहिँ पानी पनि सुक्दै गयो जस्तो लाग्यो हिसाबमा। पुरानो विकास त बलियो दिगो हिसाबमा थियो, अहिले त हाम्रो चाहिँ टेम्पोररी विकासको हिसाबमा चाहिँ दिगो विकास देखिएन। यो दिगो विकास होस्, राम्रो होस्, बलियो होस्, सबैतिर पानीको स्रोतहरू पनि राम्रो होस्, बाटोबाटो पनि पानी चाहिँ मुनि बाटो जाओस्, पानीको पनि जहाँ जस्ता जहाँ स्रोतहरू छन् त्यसलाई सुरक्षा होस्। माथि डाँडामाथि ताल पोखरीहरू हुन्, त्यो पानी सुक्न दिन्न। अब त्यस्तो छैन, हामी पुर्दैछौँ ओर्दैछौँ, त्यस कारण त्यो हुने काम छैन।
100 वर्ष मात्र होइन, 1000 वर्षभन्दा पुरानो सभ्यताको समृद्धि शिल्पकारिता झल्किने संरचना दर्जनौं छन्। पात्थर नाउली, कपुर नाउली, देवन धारा, राणा धारा, मगराह धारा, भूमियाठान धारा, ठुलधारा लगायत दर्जनौं मगराह धारासँगै नाउली सुक्दै गएका छन्। जलप्रवाह सुक्दै गएसँगै सदियौंदेखि पाषाण मूर्तिकला समेत निरीह बनेको छ। लेकाली बोट बिरुवाको तीव्र फडानीले पोखरी सुक्यो, अतिक्रमण भयो, सडक आयो, बस्ती विकास भयो अनि पोखरीसँगै मगराह धारा पनि रसाउन छाड्यो। हेर्दा हेर्दै डाँडामा भएका पोखरी तलाउहरू कतिपय सुके भने कति जबरजस्ती पुरिए।
पहिला चारवटा मुग्रा थिए, यी मुग्रा हुन्, चारवटा मुग्रा हुन्। यी दुईवटा चाहिँ भत्काएर आधा यो कुवा छ, ठुलो छ, उनी देउताहरू हुनु कुवा छ। दुईवटा चाहिँ ऊ धारा भत्किहाल्यो, त्यो पनि छापिहाल्छ। यो पहिला दुई धारा चल्छ, यता पनि पल्लो पनि चल्छ थियो। यो पाइप हालिदिँदाखेरिमा तपाईँ एक धारा चल्यो भइहाल्यो।
यहाँ रहेका 2000 वर्षभन्दा पुराना मौलिक कला संस्कृति तथा सम्पदाको आवश्यक उत्खनन, लेखाजोखा र संरक्षणका लागि ठोस काम हुन सकेको छैन। प्राचीन सभ्यता र सम्पदा संरक्षण गर्नुपर्छ भन्ने हेक्का समेत कमैलाई छ। सदियौंदेखि रसाउँदै आएको सिम होस् या बहँदै आएको धारो पँधेरोहरू सुक्दै जाँदा कलात्मक धाराहरू पनि खण्डहर बन्दै गएका छन्। अहिलेसम्म पनि संरक्षणका अभावमा अहिले आधाभन्दा बढी ढुङ्गे धाराहरू हराइसकेका छन् भने अधिकांश धारामा पानी आउन छोडिसकेका छन्। यो वैभव र विरासत जोगाउनेतर्फ निरीह देखिएको स्थानीय तह पनि स्रोत साधन अभाव देखाउँछन्। जोगाउने जिम्मेवारी रहेको पुरातत्व विभागले दुर्गमलाई नदेखेको स्थानीय सरकारको गुनासो छ।
दैलेखलाई जो हामीले ओपन म्युजियम भनेर हामीले बाहिर पढेका छौँ, दैलेखमा भएको त्यत्रा सम्पदाहरूमा पुरातत्व विभागले कुनै ठाउँमा पनि सहयोग गरेको देखिँदैन। ती भुर्तीका पञ्चदेवलदेखि लिएर दुल्लुका यत्रा यत्रा सम्पदाहरू जस्तै अब यी कुनै पनि ठाउँमा गरेको देखिँदैन। अहिले पुनः हामी कम्तीमा ती पुराना धाराहरू, पुराना मुग्राहरू, पुराना पानीहरूलाई पुनरुत्थान गर्नुको लागि त्यसको आसपासमा रहेका खाली ठाउँमा हामीले त्यो रिचार्ज पोइन्ट, चेक ड्याम र बायो इन्जिनियरिङ बाटो बनाउँदै जाँदा बाटोको साइडमा बायो इन्जिनियरिङ गरेर बिरुवाहरू रोप्ने र त्यस्तो किसिमको काम गरेर दुल्लुका जो यो हाम्रो खासै भन्यो भने पानी मागे दुध मिल्लो छ, दुल्लु धन्न दुल्लु देश भन्ने जो डाँडो हो, त्यो डाँडामा पुराना पानीका मुहानलाई यथावत जोगाउनको लागि वृक्षारोपण, चेक ड्याम, बायो इन्जिनियरिङ रिचार्ज पोइन्ट लगायत कामहरू सुरु गरेका छौँ।
यो वर्ष नगरपालिकाले सम्पदाहरूको लेखाजोखा गर्ने, स्रोतले पुगेसम्म संरक्षणमा लाग्ने र उपल्ला सरकारसँग समन्वय योजना बनाएको बताएको छ। तथापि सम्बन्धित सरकारवालाहरूको उदासीनताको कारण दिन प्रतिदिन प्राकृतिक स्रोतसँगै मौलिक एवं कलात्मक पहिचान पनि मेटिँदै गइरहेको छ। पुरातात्विक तथा ऐतिहासिक महत्त्व बोकेका अधिकांश मगराहहरू संरक्षणको पर्खाइमा छन्। विशाल सुनार, दैलेख।